नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने औपचारिक भ्रमण पूरा गरी न्युयोर्क प्रस्थान गरेका छन्। उनलाई उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा विदाई गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको निमन्त्रणामा आइतबार नेपाल आएका महासचिव गुटेरेसले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। गुटेरेसले काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमालेका अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतसँग भेटवार्ता गरेका थिए। भ्रमणका क्रममा महासचिव गुटेरेस सगरमाथा र अन्नपूर्ण आधार क्षेत्रका साथै पोखरा र लुम्बिनी समेत गएका थिए। उनले ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल ललितपुरको पाटन दरबार क्षेत्रको अवलोकन पनि गरेका थिए। भ्रमणका क्रममा गुटेरेसले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई आह्वान गरेका थिए। बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमणपछि आयोजित पत्रकार सम्मेलनमा उनले संसारभर भइरहेका द्वन्द्व अन्त्यका लागि लुम्बिनीबाट आह्वान गरेका हुन्। इजरायल, प्यालेस्टाइन, सुडान लगायतका देशमा भएको द्वन्द्व अन्त्य गर्न पनि उनले आह्वान गरे। बुद्ध जन्मस्थल लुम्बिनी आउन पाउँदा अत्यन्तै खुसी लागेको बताउँदै उनले जलवायु परिवर्तनले पारेको असरप्रति चिन्ता पनि व्यक्त गरेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस यति बेला नेपालको 4 दिने भ्रमण सकेर न्युयोर्क प्रस्थान गरेका छन्। नेपालको शान्ति प्रक्रियाको दिगो व्यवस्थापन, शरणार्थी समस्या, जलवायु परिवर्तनको विश्वव्यापी समाधान अनि नेपालको पर्यटन प्रवर्धनमा भ्रमणलाई फलदायी बनाउनु पर्ने विभिन्न सरकारवालाहरूले सरकारलाई सुझाव दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको 4 दिने नेपाल भ्रमणलाई यति बेला विशेष चासोका साथ हेरिएको छ। शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टो टुङ्गाउन सरकारलाई दबाव दिनुपर्ने, जलवायु परिवर्तनले नेपालमा पारेको असरबारे विश्वव्यापी छलफलबाट समाधान खोज्न पहल गर्नुपर्ने, नेपालको पर्यटन प्रवर्धनका साथै शरणार्थी समस्या समाधानमा यो भ्रमणलाई फलदायी बनाउनु पर्ने भन्दै विभिन्न सरकारवाला र विज्ञहरूले सुझाव दिएका छन्। जेनेभा स्थित राष्ट्रसङ्घीय नियोगहरूका लागि नेपालका पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाहरू पीडित पक्षका समस्या सम्बोधन गरेर तत्काल समाधान गर्न दबावमूलक बन्नुपर्ने बताए। यस्तै प्राध्यापक डाक्टर खड्ग केसीले गुटेरेसको नेपाल भ्रमणमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने विषय मात्रै प्राथमिकतामा पर्नुले शंका उब्जाएको पनि बताए।
हामीले संयुक्त राष्ट्रसङ्घ मार्फत थुप्रै योगदान पुर्याएका छौँ र संयुक्त राष्ट्रसङ्घ हाम्रो लागि एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। त्यसकारणले संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमणलाई चाहिँ अत्यन्तै महत्त्वका साथ नेपालले हेर्नुपर्छ र कुनै निश्चित उद्देश्यको लागि मात्रै भन्ने हिसाबले चाहिँ हाम्रा कूटनीतिज्ञहरू, हाम्रा राजनीतिक अब नेतृत्वले चाहिँ हतारमा गरेको तयारी जस्तो अनुभूत भइरहेको छ मलाई। जसरी जति महत्त्वपूर्ण ढङ्गले हाम्रा एजेन्डाहरू चाहिँ संयुक्त राष्ट्रसङ्घमा हामीले सुरक्षा परिषदको अस्थायी सदस्य भयौँ, अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ हामीले जस्तो भूमिका खेलिरहेछौँ, त्यसमा हाम्रो के हामीले चाहिँ स्टेक पाउनुपर्छ भनेर चाहिँ गृह कार्य गरिनु पर्थ्यो।
गुटेरेसको नेपाल भ्रमणलाई जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने सुनौलो अवसरको रूपमा लिनुपर्ने संकेत कतिपयको सुझाव छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले हिमाली र पर्वतीय क्षेत्रमा रहेका 136वटा राष्ट्रलाई जलवायु परिवर्तनको जोखिमबाट बचाउन राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमणलाई सुनौलो अवसरको रूपमा उपयोग गर्नुपर्ने सुझाव दिएका छन्। नेपाल पर्वतीय, हिमाली र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको देश भएकाले आफू जस्तै भौगोलिक अवस्थामा रहेका G77 लगायतका मुलुकहरूको हितमा हुने गरी संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको भ्रमणमा आफ्ना कुरा राख्न सक्नुपर्ने सुझाव उप्रेतीको रहेको छ।
अब पहिलो कुरा त संयुक्त राष्ट्रसङ्घको महासचिवको भिजिट नेपाल जस्तो देश जो जलवायु परिवर्तनको जोखिमबाट आक्रान्त छ र एउटा मात्रै जोखिम नभएर बहुप्रकारको जोखिमबाट आक्रान्त भएको देशमा उहाँको भिजिट हुनु र यो भिजिट कुन अवस्थामा हुनु भने संयुक्त राष्ट्रसङ्घको अब खास गरेर यो कपको तयारी भइराखेको सन्दर्भमा नेपालले आफ्नो एजेन्डा कप 28मा जुन दुबईमा हुँदैछ त्यसमा त्यो एजेन्डा तयारी गरिराखेको अवस्थामा उहाँको भिजिट नेपालमा हुँदाखेरि यसले के मेसेज दिन्छ भनेपछि पहिलो कुरा उहाँले नेपाल छान्नुमा जलवायु परिवर्तनको असर नेपालमा छ भन्ने कुराको चाहिँ स्पष्ट सन्देश एउटा दिन्छ।
नेपाल जलवायु परिवर्तनका हिसाबले जोखिममा रहेको भए पनि हानि नोक्सानी वित्तको बारेमा कसरी अगाडि बढ्ने भन्नेमा स्पष्ट नीति नहुँदा समस्या भइरहेको उप्रेतीले बताएका छन्। नागरिक समाजका अगुवाहरूले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने बारे सरकारवाला पक्षसँग पनि गुटरेसले छलफल गर्नुपर्ने धारणा राखेका छन्। द्वन्द्वपीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीले महासचिव गुटरेसले नेपाल भ्रमणमा रहँदा शान्ति प्रक्रियालाई मुख्य प्राथमिकतामा राखे पनि पीडित पक्षसँग भेट्न र उनीहरूका आवाज सुन्न बेवास्ता गरेको आरोप लगाएका छन्।
नेपालको शान्ति प्रक्रियामा युएनको ठुलो भूमिका पनि छ, हामी सबैलाई थाहा छ होइन। अनि अब अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घीय महासचिवको चाहिँ भ्रमणको समयमा चाहिँ एउटा एजेन्डा भनेको चाहिँ शान्ति प्रक्रिया नै छ। शान्ति प्रक्रियाको पनि समकालीन न्याय एउटा चाहिँ मूल एजेन्डा बाँकी त्यही नै हो। त्यही विषयमा फोकस भएर उहाँको चाहिँ भ्रमण एउटा एजेन्डामा त्यो छ भनेपछि अब सरकारसँग भेट्ने कुरा त स्वाभाविक कुरा भइहाल्यो। तर चाहिँ सरकार सँगसँगै चाहिँ यसका चाहिँ सरकारवाला पक्ष द्वन्द्व पीडित र नागरिक समाजलाई चाहिँ भेट्न पर्ने चाहिँ हामी चाहिँ लाग्यो हो। हामीले समय मागे पनि हो, समय नमागे पनि उहाँले समय दिन पर्ने कुरा पनि हो। तर चाहिँ समय माग्दा माग्दै पनि यसका प्रमुख सरकारवाला द्वन्द्व पीडितसँग चाहिँ भेट्नको लागि चाहिँ तालिकामा भएको चाहिँ हामीले कुरो बुझिएन होइन। त्यो चाहिँ अहिलेसम्म पनि खबर केही पनि पाइएन।
यता महासचिव गुटरेसको औपचारिक नेपाल भ्रमणका क्रममा नेपालका ऐतिहासिक एवं पुरातात्विक महत्वको सम्पदा स्थल पाटन दरबार क्षेत्र लगायत सगरमाथा क्षेत्रको अवलोकन, पोखरा र लुम्बिनीको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने आशा समेत देखिएको छ। होटल तथा पर्यटन व्यवसायीहरूले भ्रमणको लागि संयुक्त राष्ट्रसंघका महासचिव गुटरेसको प्राथमिकतामा नेपाल पर्नु सकारात्मक सुरुवात भएको बताएका छन्। होटल संघ नेपालका अध्यक्ष विनायक शाहले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसको नेपालको 4 दिने औपचारिक भ्रमणले पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने आशा पनि व्यक्त गरे। अध्यक्ष शाहले नेपालको मनसुन पनि राम्रो भएको र पर्यटन आउने सिजन पनि सुरु भएको भन्दै महासचिवको भ्रमणले पर्यटन आगमनमा थप टेवा पुग्ने उहाँको भनाइ छ।
संयुक्त राष्ट्रसङ्घको महासचिव जसलाई चाहिँ नि अब संसारले नै उहाँको एक्टिभिटीहरू कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के बोल्नुहुन्छ भन्ने कुराहरू संसारले नै, संसारको मिडियाले नै फलो गरिरहन्छ। अहिले खास गरी मध्यपूर्वको जुन अवस्था छ, जुन समस्या सिर्जना भएको छ, त्यो बारेमा अब राष्ट्रसङ्घको भूमिका छ, अहम भूमिका छ। उहाँले नेपालमा आएर हिजोको प्रेस कन्फरेन्समा पनि कुरा गर्नुभएको छ, अब नेताहरूसँग पनि कुरा गर्नुभएको छ, यो इस्यु पनि उठाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँले भनेका कुराहरू फलो गर्ने संसारभरिका मिडियाहरूले।
Trekking Agencies Association of Nepal टानका पूर्व अध्यक्ष नवराज दाहालले पर्यटकीय हिसाबले महत्वपूर्ण गन्तव्य नेपाल संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसको भ्रमणका कारण थप विश्वव्यापी बन्ने आशा व्यक्त गरे। संयुक्त राष्ट्रसंघका महासचिवले नेपाल भ्रमणका क्रममा पर्यटकीय क्षेत्रहरूको चासोका साथ भ्रमण गर्नु पर्यटक प्रवर्धनमा सकारात्मक प्रभाव भएको दाहालले बताए।
राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटरेस नेपाल भ्रमणमा आइसकेपछि विश्वले चाहिँ ख्याल गर्ने कुरा भयो हैन। नेपाल चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकीय डेस्टिनेसन हो भन्ने त छ, तर उहाँको भ्रमणले चाहिँ नेपालको पर्यटनलाई अझ बढी प्रचार प्रसारमा सहयोग पुर्याउँछ भन्ने लाग्छ।
महासचिव गुटरेसको नेपाल भ्रमणले नेपालको पर्यटन प्रवर्धनका साथै शरणार्थी समस्या, जलवायु परिवर्तन जस्ता समस्याको दिगो समाधान, शान्ति प्रक्रियाको पूर्णता अनि नेपाल सुरक्षित र विश्वकै उत्कृष्ट भ्रमण गन्तव्य मुलुक हो भन्ने सन्देश विश्वव्यापी रूपमा फैलाएको छ। यो अवसरबाट सरकार र पर्यटन व्यवसायीले कसरी लाभ लिन्छन्, प्रतीक्षा सुरु भएको छ।
दर्शकवृन्द, नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनले पारेको असरका बारेमा विशेष चासो राखेका छन्। उनले नेपालको संस्कृति, सभ्यता र आतिथ्यले आफूलाई सधैँ मोहित पार्ने गरेको पनि बताएका छन्।
4 दिने भ्रमणका लागि नेपालमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। गत आइतबार बिहान नेपाल आएका गुटेरेसले नेपालको हिमालय क्षेत्र, पोखरा र लुम्बिनीको भ्रमणपछि राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकलाई सम्बोधन गरेका हुन्। सम्बोधनका क्रममा गुटेरेसले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुग्न भइरहेको ढिलाइ र जलवायु परिवर्तनले पारेको असरका बारेमा विशेष चासो राखेका छन्। यस्तै सम्बोधनका क्रममा उनले नेपालको संस्कृति, सभ्यता र आतिथ्यले आफूलाई सधैँ मोहित पार्ने गरेको पनि बताएका छन्। आफू दोस्रो पटक नेपाल आएको स्मरण गर्दै गुटेरेसले यो देशको संस्कृति, सभ्यता र आतिथ्यले आफूलाई सधैँ मोहित पारेको बताएका हुन्। गुटेरेस यसअघि सन् 1978मा पहिलो पटक नेपालमा आएका थिए। उनले नेपाल आफ्नो लागि सधैँ उत्कृष्ट गन्तव्य रहेको बताउँदै लुम्बिनीले सधैँ शान्तिको सन्देश दिएको बताए।
It is an honor to be here with you today and a privilege to be back in beautiful Nepal. My first visit was in 1978. And every time I have visited, I have been astounded. And this trip has been no exception. What I've seen and experienced in the past few days will stay with me always. The sunlight hitting the Himalayas, the warmth of the people, the richness of your cultural diversity, and of course, the sanctity of Lumbini.
गुटेरेसले दुई ठूला शक्तिका बीचमा रहेर आफ्नो सार्वभौम सत्ता र स्वाधीनताको रक्षाका लागि आफ्नो मार्ग नेपालले आफैले बनाएको पनि सम्बोधनका क्रममा बताए। उनले 20 वर्षको नेपालको यात्रा हेर्न लायक र अद्भुत रहेको पनि बताए। उनले द्वन्द्वलाई सफलतापूर्वक साम्य पारेको र युद्धबाट शान्तितर्फ उन्मुख भएको भन्दै नेपालको प्रशंसा पनि गरे। महासचिव गुटेरेसले विश्व आर्थिक मन्दीको चुनौतीका बीच नेपालले लैङ्गिक समानताका क्षेत्रमा गरेको प्रगति र परिणाम उल्लेखनीय रहेको पनि बताए।
Decades of progress on poverty and hunger are being reversed in large parts of the world. Inflation is undermining household and national budgets. Families and countries alike face financial crisis. Women are underrepresented and underpaid. And I recognize the enormous effort that Nepal is doing in the way for gender equality, full gender equality, and I praise your efforts and its results.
यस्तै सम्बोधनका क्रममा गुटेरेसले नेपाली सेनाले राष्ट्रसङ्घीय शान्ति मिसनका लागि गर्दै आएको योगदान अविस्मरणीय भएको पनि बताए। उनले शान्ति मिसनका क्रममा मारिएका नेपाली सुरक्षाकर्मीको सम्मानमा 1 मिनेट मौन धारण गर्न प्रस्ताव गर्दा बैठकमा सबै सदस्यहरूले आफ्नो ठाउँबाट उठेर मौन धारण गरेका थिए।
दर्शकवृन्द, यसअघि मंगलबार बिहान गुटेरेसले विशेष विमानबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै लुम्बिनी आएका गुटेरेसले शान्तिद्वीपमा दीप प्रज्वलन समेत गरेका थिए। त्यस्तै गुटेरेसले शान्तिद्वीपबाट मायादेवी मन्दिरमा पुगेर दर्शन गरे भने शान्तिद्वीपबाट मायादेवी मन्दिरसम्म पैदल पनि गरेका थिए। उनले परिसरमा वृक्षारोपण समेत गरे। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जलवायु अनुकूलनको लागि छुट्याएको कोषको रकम नेपालले पाउनुपर्ने बताएका छन्। उनले जलवायु परिवर्तनका कारण पीडित बनेको नेपाललाई समर्थन गर्न अन्य देशहरूलाई पनि आग्रह समेत गरेका छन्। जलवायु परिवर्तनको असर कम गर्न हिमाल र हिमनदी जोगाउनु पर्नेमा उनको विशेष जोड छ। महासचिव गुटेरेसले जलवायु परिवर्तनकै कारण धेरै ठाउँमा भूस्खलन भएको भन्दै यसबाट पीडित समुदायका लागि पनि विश्व स्तरबाटै प्रभावकारी कदम चाल्नुपर्ने बताए। उनले जलवायु परिवर्तनको असरलाई कम गर्न प्रभावकारी ऐक्यबद्धता आवश्यक रहेको बताएका छन्। हवस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।